प्रचण्ड त भन्दै थिए अस्ति हाम्रो केपी शर्मा ओली एमालेका टोटल मान्छे हतकडी लाउनुपर्छ प्रहरीले। रवि लामिछानेको मानव अधिकार हनन भयो, त्यसको जिम्मा राज्यले लिनुपर्छ। एक दिन आउनुहोस्, लाखौँको सङ्ख्यामा मान्छे आउनुहोस्, 7 दिनमा पार हुन्छ। राणा शासनभन्दा कडा व्यवस्था आयो। त्यो प्रहरीलाई किन कारवाही हुँदैन? मानव अधिकार आयोग किन बोल्दैन? रवि लामिछानेलाई को विषयमा मानव अधिकार आयोग आइजिपी बोलाउन सक्छ? अहिलेको आइजिपी सहकारी ठगीमा रवि लामिछानेलाई काहीँ उजुर छैन भनेर संसदमा गएर बोलेका छन्। हतकडी लाउनुपर्छ प्रहरीले। त्यसैले तपाईँहरूलाई अल्मल्याउँदैछ, सशक्त आन्दोलन गर्नुहोस्। यो छर्रा हानेर चरा मर्दैनन्, टोटै चाहिन्छ तपाईँहरूलाई। लाखौँको सङ्ख्यामा शान्तिपूर्ण आन्दोलन आउनुपर्छ। हामी तपाईँहरूलाई साथ गर्छौँ। अपराधीलाई सत्तामा राखेर न्याय प्राप्त हुँदैन। धनराज गुरुङलाई मुद्दा नलाग्ने, कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। सत्तामा अपराधी राख्ने अनि न्याय माग्ने रवि लामिछानेको मानव अधिकार हनन भयो। कि त्यो दर्ता गर्ने मान्छे चाहिँ गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? कुनै मानव अधिकार व्यवसायी बोल्दैन। सरकारले जीबी राईको पासपोर्ट रोको, त्योभन्दा अगाडि सरकार के हेरेर बसेको थियो? जीबी राईको विरुद्धमा किन रेड कर्नर नोटिस जारी हुँदैन? यी जम्मैलाई थाहा छ। जीबी राई दलको, यी नेताको, निर्वाचनको दुनो गाई हो। यो दुनो गाई उनीहरू समाप्त गर्न चाहँदैनन्। अहिले यथार्थ यो टोटल पैसा नेताले खाएको छ। 70% पैसा सहकारीको चुनावमा प्रयोग भएको छ। सहकारी ठगवालालाई कारवाही गर्न चाहँदैनन्। उनले पोल्छ मैले फलानु पार्टीका फलानु नेतालाई दिएका छु। अहिले छ ऋषिकेश पोखरेलजी संसदको लेखा समितिको सभापति। लेखा समितिको काम के हो थाहा छ तपाईँलाई? राज्यको हिसाब किताब तलमाथि भयो। एमालेका अघि मैले भने नि उप्रेतीजी सहकारीका विभागका प्रमुख अहिले पनि जेलमा छन्। मैले चाहिँ तपाईँहरू सहकारीलाई के भन्छु भने यो व्यवस्थाले खाएको पैसा हो, यो संविधानले खाएको पैसा हो, यो सहकारी ऐन 2074 खाएको पैसा हो र यो नेताले खाएको पैसा हो। धनराज गुरुङको उनको श्रीमतीको जुन सहकारी छ त्यो प्रदेश सरकारमा दर्ता भएको रहेछ हेटौडामा। अनि उजुरी परो जाहेरवालाहरूको पीडितवाला। अनि प्रदेश सरकार कसको? काङ्ग्रेसको। के एकजना तामाङ छन्, उनले के लेखे? धनराज गुरुङ र बाहेकका मान्छेलाई अनुसन्धान गरिदिनु भनेर प्रहरीमा चिठी आयो। धनराज गुरुङलाई कारबाही भएन। नेताले भाषण गरे, घर घरमा गाउँ गाउँमा सहकारी, घर घरमा भगारी, तीन खम्बे आर्थिक नीति, एउटा सहकारी, एउटा निजी, एउटा सरकारी। अब जनतालाई भ्रम के भयो? यही सहकारीले सिङ्गापुर बनाउने रहेछ। अब सहकारीमा लगानी गर्नु सिङ्गापुर हुन्छ। घर घरमा सुनका सिक्का आउँछन्। अहिले घर गाउँ गाउँमा सहकारी, नेताका घरमा पैसाका भगारी। ऋषिकेशले खाएको र उनकी श्रीमतीले खाएकोमा एकजना आदिवासी जनजाति ताजपुरिया जातको एउटा मान्छेलाई मुद्दा लियो। तपाईँहरूको पैसा यो व्यवस्था हुन्जेली आउँदैन। किन? कानुन बनाएर ठगिएको छ। कथमका जाति आयो भने अदालतबाट सफाइ पाउँछ। संविधानमा लेखेको सहकारी तिमीले राज्यले दर्ता गरेपछि मैले पैसा राखेँ, त्यसको जिम्मा राज्यको हुन्छ। किन दर्ता गर्यौ हिजो? के पैसा खाएर दर्ता गर्यौ? मानव अधिकार व्यवसायी देश समाप्त पार्ने, देश समाप्त पार्नलाई जनता समाप्त पार्नुपर्छ, राज्य उपरको विश्वास उठ्नुपर्छ। त्यो काम अहिले गरिँदैछ। यो ठगको व्यवस्था अहिले जब 72 सालको संविधान आयो अनि सहकारी ठग लाइन लागेर बस्यो। अब मान्छेको यो जुन तपाईँको आत्मदाहको सङ्ख्या छ नि यति बढ्छ, करोडौँको जग्गा तपाईँको 2-4 लाखमा लिलाम भएको छ, अदालतमा गयो मुद्दा हार्छ, जम्मै उनीहरूकै पकड छ। माडुवारी जति जम्मै अहिले ब्याङ्कका छन्, जम्मै नेपाली जनतालाई दुर्गा प्रसाई भन्थे। अब त जम्मै सम्पत्ति जति नेपालको माडुवारी कहाँ जाने? देश रहेन भने यो पैसा पनि आउँदैन। सहकारी ठग्नेमा राज्य र राज्यमा संलग्न व्यक्ति नै संलग्न भएका कारणले यो व्यवस्था हुन्जेली एक पैसा आउँदैन। तपाईँहरू कम्मर कस्नुहोस् यो अपराधी व्यवस्था। यो कुशल केसीलाई आक्रमण गर्दा त्यो मञ्चमा म पनि बोलेको थिएँ। आफ्नो पैसा अर्काको मागेको होइन, नेताले तिम्रो भ्रष्टाचार गरे पैसा देऊ भने होइन। आफ्नो पैसा माग्दा, आफ्नो पैसा नदिँदा आन्दोलन गर्दा यो देशमा कुटाइ खानुपर्छ। उहाँको गुप्ताङ्गमा घाइते बनाएको छ, उहाँको ज्यान अहिले पनि असुरक्षित हुन सक्छ। म अलिकति तपाईँलाई सहकारीको इतिहास निवेदन गर्छु। 2023 सालमा सहकारी ऐन आयो, त्यो ऐन 2048 सालसम्म चलो। एउटा मान्छेले सहकारीको पैसा ठगी गर्न पाएन। त्यतिखेरको ऐनले, त्यतिखेरको राज्यले, त्यतिखेरको व्यवस्थाले हरेक सहकारीको पैसा फिर्ता गरो, यसरी आन्दोलन गर्नु परेन। सहकारी ऐन 2023लाई सहकारी ऐन 2048ले खारिज गरो। त्यो ऐन अहिले सहकारी ऐन 2074 सम्म चालु भयो। सहकारी ऐन 2028 अन्तर्गत 48 अन्तर्गत एउटाको पनि ठगी भएन, हरेकले पैसा पाए, कुनै सहकारीले ठगीको चाहिँ के हो भने आरोप बोक्नु परेन। जब 72 सालको संविधान आयो, सहकारी ऐन 2074 आयो, अनि सहकारी ठग आए। कसरी आए? अहिले सत्तारूढ दलको एमालेको सहकारी विभागको अध्यक्ष डिएन उप्रेती थुनामा छ। एमाले अहिले सत्तारूढ दल, उपराष्ट्रपतिका छोरा र श्रीमती जम्मै सहकारी काण्डमा संलग्न छन्। यो देशका मन्त्री र मन्त्रीका छोरा टोटल सहकारीमा ठगीमा छन्। एउटा नाम भन्छु म, इच्छाबहादुर तामाङ। ललितपुरका एकजना नेता छन्, नेता चाहिँ तपाईँको तुलसीलाल अमात्य, कम्युनिस्टका नेता हुन्। उनकी छोरीको सिभिल सहकारीले 3 करोड खाएको छ। तुलसीलाल अमात्यकी छोरीको वकिल म हुँ। मैले सोधेँ, तपाईँले यत्रो सहकारीमा पैसा किन राख्नुभयो, कहाँबाट ल्याउनु भयो? उनले भनिन्, मैले घर बेचेको छु, 20% ब्याज दिन्छु भनौ, सुनका सिक्का ल्याएर दियो, राज्यले दर्ता गरो। राज्यले दर्ता गरेको मैले विश्वास गरेँ। घर बेचेर राखेको पैसा कम्युनिस्टको शासनमा कम्युनिस्टकी हात तुलसीलाल अमात्यकी छोरी पनि ठगीमा परेकी थिइन्। अहिले यो देशको संविधान बनाउने मान्छे इच्छाबहादुर तामाङ जेलमा छ, 13 अरब ठगी गरेको छ, 13 अरब। यो सहकारीको पैसाबाट संविधान सभाको सदस्य हुनका लागि इच्छाबहादुर तामाङले माधव नेपाललाई पैसा दिएको छ। त्यो पैसाबाट उनी संविधान सभाका सदस्य भएका छन्। अर्थात् यो अहिलेको संविधान सहकारीको चाहिँ 74 ऐन, यो जम्मै सहकारी ठगले बनाएको ऐन, संविधान र ऐन हो। किन तपाईँलाई थाहा छ, जब 72 सालमा संविधान आयो तपाईँलाई थाहा होला, नेताले भाषण गरे, घर घरमा गाउँ गाउँमा सहकारी, घर घरमा भगारी, तीन खम्बे आर्थिक नीति, एउटा सहकारी, एउटा निजी, एउटा सरकारी। अब जनतालाई भ्रम के भयो भने यही सहकारीले सिङ्गापुर बनाउने रहेछ, ऋण काटेर पैसा हालेका छन् सहकारी पीडितले। अनि नेताले भाषण अघि मैले भने अब सहकारीमा लगानी गर्नु सिङ्गापुर हुन्छ, घर घरमा सुनका सिक्का आउँछन्। अहिले यथार्थ के रहेछ भने घर गाउँ गाउँमा सहकारी, नेताका घरमा पैसाका भगारी। अहिले यथार्थ यो टोटल पैसा नेताले खाएको छ। अहिले अनुसन्धान गर्ने हो भने 70% पैसा सहकारीको चुनावमा प्रयोग भएको छ, नेताले खाएका छन्। त्यही कारणले उनीहरू यो सहकारी पीडितवालालाई कारबाही के सहकारी ठगवालालाई कारबाही गर्न चाहँदैनन्। त्यसलाई कारबाही गरौँ भने के हुन्छ थाहा छ? उसले पोल्छ, मैले फलानु पार्टीका फलानु नेतालाई दिएका छु। अहिले छ ऋषिकेश पोखरेलजी, ऋषिकेश पोखरेल संसदको लेखा समितिको सभापति। लेखा समितिको काम के हो थाहा छ तपाईँलाई? राज्यको हिसाब किताब तलमाथि भयो, कसैले पैसा हिनामिना गर्यो, त्यसको रखवाली गर्ने काम, अर्थात् बिरालाको काम। मुसाले धान खाला अनि बिरालो बसेर त्यो मुसो खाइदेला भनेर लेखा समितिको सभापति राखेको छ। तपाईँ हामीहरूले तिरेको करबाट त्यो मान्छेले तलब खान्छ, तपाईँ हामीहरूले तिरेको करबाट त्यो मान्छे के गर्छ? गाडी चढ्छ। तर त्यो आफै के छ भने सहकारी ठग्छ, उसका श्रीमतीलाई मुद्दा लाग्छ। अहिले मैले भने सहकारी ठगी गर्न ऐन बनाएर ठगी कसरी भयो थाहा छ? सहकारी ऐन 2048 सम्म सहकारी ठगीमा पुलिसले अनुसन्धान गर्न पाउँथ्यो। अहिले सहकारी ऐन 2074मा अनुसन्धान गर्नुभन्दा अगाडि जहाँबाट दर्ता भयो त्यसले चिठी दिनुपर्छ। त्यो चिठी दिएपछि मात्रै, जस्तो अहिले धनराज गुरुङको सरकारको उनको श्रीमतीको जुन सहकारी छ त्यो प्रदेश सरकारमा दर्ता भएको रहेछ हेटौडामा। अनि उजुरी परो जाहेरवालाहरूको पीडितवाला, अनि प्रदेश सरकार कसको? काङ्ग्रेसको।
के एकजना तामाङ छन्, उनले के लेखे, धनराज गुरुङ र बाहेकका मान्छेलाई अनुसन्धान गरिदिनु भनेर प्रहरीमा चिठी आयो। धनराज गुरुङलाई कारबाही भएन। अब म पीडितले चाहिँ ऋषिकेश पोखरेललाई पनि उजुरी हाले विराटनगरमा 1 नम्बर प्रदेशमा। 1 नम्बर प्रदेशमा एमालेको सरकार छ। एमाले के गर्यो थाहा छ? ऋषिकेश पोखरेललाई चाहिँ अनुसन्धान नगर्नु, त्यो बाहेकलाई अनुसन्धान गर्नु भनेर चिठी लेख्यो। प्रहरी बाध्य छ, ऐनमा लेखेको व्यवस्था त्यही हो। त्यसैले मैले भने यो ऐन बनाएर, संविधान बनाएर यो ठग्ने लागि के भने 72 सालको संविधानले यो अहिले ऋषिकेशले खाएको र उनकी श्रीमतीले खाएकोमा एकजना आदिवासी जनजाति ताजपुरिया जातको एउटा मान्छेलाई मुद्दा ल्याइयो। एमालेका टोटल मान्छे ऋषिकेश पोखरेलकी श्रीमतीले खाएको सहकारीमा एउटा मान्छेलाई पक्राउ परिएन, एउटा मान्छे मात्रै पक्राउ पर्यो, 13 करोड रहेछ। अब भन्नुहोस्, एमालेका अघि मैले भने नि उप्रेतीजी सहकारीका विभागका प्रमुख अहिले पनि जेलमा छन्। मैले चाहिँ तपाईँहरू सहकारीलाई के भन्छु भने यो व्यवस्थाले खाएको पैसा हो, यो संविधानले खाएको पैसा हो, यो सहकारी ऐन 2074 खाएको पैसा हो र यो नेताले खाएको पैसा हो। जबसम्म यो व्यवस्था बिदा हुँदैन, 72 सालको संविधान र सहकारी ऐन 2074 बिदा गर्नुहुन्न, तपाईँहरूको एक पैसा आउँदैन। यो मलाई जानकारी छ। इच्छाबहादुर तामाङका पनि वकिल छन्, म पीडितबाट वकिल हुँ, साथीभाइ त वकिलका साथीभाइ त वकिलै हुन्छन्। मैले भने त्यो वकिललाई, ए यो इच्छाबहादुरको तामाङबाट यी पीडितले पैसा पाउँछन्? उनले भने पैसा पाउँदैनन्। कसरी मिलायौ तिमीहरूले भन्दा सम्पूर्ण सम्पत्ति हामीहरूले ब्याङ्कमा धितो दिएका छौँ इच्छाबहादुर तामाङको, पहिले ब्याङ्कले निलाम गर्छ। त्यसैले सहकारीको पैसा, तपाईँहरूको पैसा यो व्यवस्था हुन्जेली आउँदैन। किन? कानुन बनाएर ठगिएको छ। कथमका जाति आयो भने अदालतबाट सफाइ पाउँछ। त्यहाँ को छन्? तिनै पार्टीका मान्छे छन्। बुझिहाल्नुभयो। अब म त अलिकति रवि लामिछानेको कुरो गर्छु। रवि लामिछाने जीबी राई जतिखेर उहाँको टेलिभिजनमा हुनुहुन्थ्यो, उहाँको टेलिभिजन यत्रो छाती भएको मान्छे, यत्रो बुद्धि भएको मान्छे भनेर उहाँले प्रशंसा गर्नुभयो। एउटा कोही आफन्तमा मेरो मान्छे ती रवि लामिछाने पुगेका रहेछन्। अनि उनी पनि छक्क परेछन्, यत्रो महँगो गाडी तपाईँले चढ्नु हुँदो रहेछ भनेपछि उनले के भने अरे भने, यो टेलिभिजनका मालिकले बडा दिलदार रहेछन्, मलाई 2.5 करोडको गाडी चढ्ने दिए। त्यो टेलिभिजनका मालिकले जीबी राईले दिएको गाडी हो। तपाईँ जीबी राईले किनेको स्वर्णलक्ष्मी बचतको कालीमाटीको सहकारीबाट ऋण लिएर 2 करोड 30 लाखमा ऋण लिएको गाडी हो त्यो। त्यो गाडी ऋण बुझाएको छैन, तर त्यो गाडी 3 बिक्री भएर गइसक्यो। अनि अहिले यो देशका कथाकथित प्रधान न्यायाधीश, पूर्व नेता, महान चाहिँ तपाईँको जनताको हक हित नै भन्ने ज्ञानेन्द्र शाही लगायतका मान्छे रवि लामिछानेलाई भेट्न जान्छन्। के भन्छन्? रवि लामिछानेको मानव अधिकार हनन भयो। अहिले यो देशमा आजका दिनमा 50,000 मान्छेलाई अनुसन्धान हुँदैछ। प्रहरी थुनामा छन्। हरेक अभियुक्तलाई ल्याउँदा प्रहरीले एउटा अभियुक्तको ज्याकेट लगाइदिन्छ, अर्को हतकडी लाउनुपर्छ प्रहरीले। तर यो देशका ठुला नेतालाई रवि लामिछानेलाई अभियुक्तको ज्याकेट लाउँदैन, रवि लामिछानेलाई हतकडी पनि लाग्दैन। म सुन्दैछु उहाँलाई जहाँ जहाँ थुनामा राखिएको छ उहाँ र उहाँको श्रीमती एउटै कोठामा बस्छन्। अब भन्नुहोस्, रवि लामिछानेको मानव अधिकार हनन भयो। अनि ए हाम्रा पैसा देऊ फिर्ता, तिमीले राज्यले दर्ता गर्यौ सहकारी, संविधानमा लेख्यौ सहकारी, तिमीले राज्यले दर्ता गरेपछि मैले पैसा राखेँ, त्यसको जिम्मा राज्यको हुन्छ। किन दर्ता गर्यौ हिजो? के पैसा खाएर दर्ता गर्यौ कि त्यो दर्ता गर्ने मान्छे चाहिँ गाँजा खाएर बसेको थियो कि रक्सी खाएर बसेको थियो? राज्यले सहकारी दर्ता गरेपछि त्यसको जिम्मा राज्यले लिनुपर्छ।
किन दर्ता गरे त? दर्ता गर्ने, सहकारीको पैसा ठग्ने, अनि त्यहाँबाट थुनामा राखो भनेर मानव अधिकार हनन भयो। अनि मानव अधिकार हनन भनेर भाषण गरेर हिँड्ने। त्यसो भए कुशलव केसीको चाहिँ मानव अधिकार हनन हो कि भएन? उहाँको यो टाउको घाँटी भाँचिएको छ, उहाँको गुप्ताङ्गमा चोट छ, उहाँ अहिले सिधा हिँड्न सक्नुहुन्न। कुनै मानव अधिकार व्यवसायी बोल्दैनन्। यो देशका मानव अधिकार व्यवसायी यो देश समाप्त पार्ने, देश समाप्त पार्नलाई जनता समाप्त पार्नुपर्छ, राज्य उपरको विश्वास उठ्नुपर्छ। त्यो काम अहिले गरिँदैछ। म तपाईँहरूलाई अनुरोध गर्छु, सशक्त आन्दोलन गरेर व्यवस्था फ्याँक्नुहोस्, अनि हामी पैसा लिन्छौँ। कसरी पैसा लिनुपर्छ मलाई थाहा छ, कहाँ कहाँ पैसा छ यिनीहरूको त्यो पनि थाहा छ। तर यो व्यवस्था हुन्जेली र तपाईँहरूको अर्को एउटा गर्नुहोस्, यो ऊर्जा एकैचोटि खर्च नगर्नुहोस् है। तपाईँहरू अहिले सानो सानो आन्दोलन गर्दै हुनुहुन्छ, त्यसले परिणाम दिँदैन। परिणाम नदिएपछि मान्छेलाई नैराश्यता हुन्छ। पहिले 75 जिल्लामा सङ्गठन गर्न जानुहोस्, एक दिन आउनुहोस्, लाखौँको सङ्ख्यामा मान्छे आउनुहोस्, 7 दिनमा पार हुन्छ। तर व्यवस्थाकै विरुद्धमा आन्दोलन तपाईँहरूले घोषणा गर्नुपर्छ। त्यस्तो परिस्थिति बन्दैछ। र मैले अस्ति तपाईँको माइतीघर मण्डलामा घोषणा गरेँ, म सहकारी पीडितको मात्रै मुद्दा लड्छु, सहकारी खाने मान्छेको प्रतिवादीको मुद्दा लड्दिनँ। मैले त्यसपछि कुनै पनि मुद्दा जसले सहकारी ठगेको छ त्यो मान्छेको मैले मुद्दा लडिनँ। जति अहिले मसित हुनुहुन्छ धेरैमा सहकारीको पीडितै भन्नु, सिभिल सहकारीको म पीडितबाटै लड्दैछु, अरू त्यस्ता थुप्रो सहकारी छन् जो पीडितबाट म लड्दैछु। त्यसैले मेरो अनुरोध गरौँ, यो ठगको व्यवस्था मैले अघि भने नि, यदि ठग्ने थियो भने 47 सालको संविधानमा पनि ठग्थे नि मान्छेले, सहकारी ऐन 2048मा पनि ठग्थे नि। त्यतिखेरको सिस्टम हेर्नुहोस् त कति राम्रो रहेछ। अहिले जब 72 सालको संविधान आयो अनि सहकारी ठग लाइन लागेर बसे। जीबी राई भन्नुभयो नि, जीबी राई भगाउने मान्छे कोही हो भने चाहिँ रवि लामिछाने हो। प्रहरीले उसमा तपाईँको मलेसियामा पक्राउ गरिसकेको थियो। जब चितवनमा गएर उनले के भने, तिमी भाग, हामीहरूले लोकेट गरिसक्यौँ भनेको जीबी राई भगाएको। हिजो मात्रै सरकारले जीबी राईको पासपोर्ट रोको। त्योभन्दा अगाडि सरकार के हेरेर बसेको थियो? जीबी राईको विरुद्धमा किन रेड कर्नर नोटिस जारी हुँदैन? यी जम्मैलाई थाहा छ। जीबी राई दलको, यी नेताको, निर्वाचनको दुनो गाई हो। त्यसैले यो दुनो गाई उनीहरू समाप्त गर्न चाहँदैनन्। हिजो देशका सम्पत्ति लुटे, 17,000 मारे, ललिता निवास खाए, गिरिबन्धु खाए, प्रचण्ड त भन्दै थिए अस्ति, ए गिरिबन्धु खाए भनेर। अनि ललिता निवास चाहिँ माधव नेपाल र बाबुरामको के हो? वाइट बडी के भयो? सबभन्दा पहिले वाइट बडीको आन्दोलन गर्ने मान्छे हामी हौँ, प्रमाणित भयो नि विषय हातबाट। तर त्यही विशेष हातले के भन्यो, नेता र प्रधानमन्त्री मन्त्रीलाई मुद्दा चल्दैन यो व्यवस्थामा। अख्तियारले भन्यो, विषय हातले भन्यो। अब के भयो थाहा छ? राणा शासनभन्दा कडा व्यवस्था आयो। राणा शासनमा सिटिजनलाई मुद्दा लाग्दैन त, अहिले नेतालाई मुद्दा लाग्दैन। रवि लामिछानेलाई पनि कमजोर मुद्दा चलाउँछ, थाहा छ उनीहरूलाई रवि लामिछानेको भन्ने कुरो। त्यसैले तपाईँहरूलाई अल्मल्याउँदैछ, सशक्त आन्दोलन गर्नुहोस्, तर एकमुष्ट गर्नुहोस् है। यो छर्रा हानेर चरा मर्दैनन्, टोटै चाहिन्छ तपाईँहरूलाई। टोटा भनेको लाखौँको सङ्ख्यामा शान्तिपूर्ण आन्दोलन आउनुपर्छ। हामी तपाईँहरूलाई साथ गर्छौँ। हामी पनि राजनीतिक रूपमा केही तयारी गर्दैछौँ। कुशलव केसीसँग हाम्रो सल्लाह भएको छ, अरू ब्याङ्क पीडित पनि आउनुहोस्। अहिले अब मान्छेको यो जुन तपाईँको आत्मदाहको सङ्ख्या छ नि, यति बढ्छ, करोडौँको जग्गा तपाईँको 2-4 लाखमा लिलाम भएको छ, अदालतमा गयो मुद्दा हार्छ, जम्मै उनीहरूकै पकड छ। माडुवारी जति जम्मै अहिले ब्याङ्कका छन्, जम्मै नेपाली जनतालाई दुर्गा प्रसाई भन्थे, अब त जम्मै सम्पत्ति जति नेपालको माडुवारी कहाँ जाने भयो। त्यसैले म अनुरोध गर्छु, अब पहिले देश बचाउँ, देश रहेन भने यो पैसा पनि आउँदैन। र तपाईँलाई अपराधीलाई सत्तामा राखेर न्याय प्राप्त हुँदैन। अपराधी भनेको 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्ने, विराटनगरबाट काठमाडौँ आउँदा प्लेन हाइज्याक गरेर पैसा खाने दर्तावाला अपराधी हुन्। नेपाली काङ्ग्रेसले बिर्सेला, आउँदो यो नेपाली काङ्ग्रेसले भनेर सुन्दरी जलमा त्यो प्लेन लगाएर राखेको छ। हेर्नुहोस् त, धनराज गुरुङलाई मुद्दा नलाग्ने, उपराष्ट्रपतिका छोरालाई मुद्दा नलाग्ने, मन्त्रीका छोरालाई मुद्दा नलाग्ने, कहाँ गइन् निर्मला पन्त? खोप कम्युनिस्टले जुलुस लाए नि, अहिले कोही उच्चारण गर्छ? कसले मारो? तिनै मान्छेले मारे। त्यसैले म भन्छु, कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। सत्तामा अपराधी राख्ने अनि न्याय माग्ने, जसले जे जानेको छ त्यही गर्छ। उनीहरूले यही जाने। हिजो आन्दोलनका बेलामा जनता लुटे, अहिले राष्ट्र लुटेका छन्, नागरिक लुटेका छन्, जनता कुटेका छन्। ए आफ्नो पैसा ल्याउ न, तिमी किन सहकारी दर्ता गर्यौ भन्दा कुशलम केसी लगायत यति मान्छेलाई हेर्नुहोस् त, बुढी आमा उहाँको हालत, उहाँले खानु पर्दैन। प्रचण्डका छोरी र चाहिँ हाम्रो केपी शर्मा ओलीका श्रीमतीले मात्रै खाने, उहाँका नाता गोता ज्वाइँले मात्रै खाने, अनि प्रचण्डकी नातिनीको मात्रै बिहे हुने, उहाँको नातिनीको बिहे गर्नु पर्दैन। अर्का पैसा मागेको छ, आफ्नो पैसा सक्कली पैसा, फेरि कुखुरो बेचेको पैसा, साग बेचेको पैसा, घर बेचेको पैसा राज्यले दर्ता गरेपछि राज्यले के गर्नुपर्छ? जिम्मा लिनुपर्छ। तर सहकारी ठग्नेमा राज्य र राज्यमा संलग्न व्यक्ति नै संलग्न भएका कारणले यो व्यवस्था हुन्जेली एक पैसा आउँदैन तपाईँहरूको। पछि भनौ भन्नु होला, तपाईँहरू सम्झिनु होला। मैले अस्ति पनि भनेको छु त्यो कुरो, बारम्बार सञ्चार माध्यममा भनेको छु। अब तपाईँहरू कम्मर कस्नुहोस् यो अपराधी व्यवस्था। यसैले तपाईँहरूलाई दुःख दिएको। प्रणाली राम्रो भएको भए त न्याय दिन्थे नि त जनतालाई, किन न्याय दिँदैन? हेर्नुहोस् त, किन सहकारी पीडित कुटाइ खान्छन्? त्यो प्रहरीलाई किन कारबाही हुँदैन? मानवाधिकार आयोग किन बोल्दैन? रवि लामिछानेलाई को विषयमा मानवाधिकार आयोग आइजिपी बोलाउन सक्छ? हेर्नुहोस् त यो देशको हालत। महान्यायाधिवक्ता दिनबन्धु पोखरेल, अहिलेको आइजिपी, सहकारी ठगीमा रवि लामिछानेलाई काहीँ उजुर छैन भनेर संसदमा गएर बोलेका छन्। रहेछ कि रहेछ उजुर? कतिवटा जिल्लामा रहेछ, कतिवटा जिल्लाको कति पैसा आएको रहेछ? प्रश्न भयो नि। राज्य अपराध बचाउनेमा छ, प्रहरीको आइजिपीलाई कारबाही हुँदैन, त्यो महाधिवक्तालाई कारबाही हुँदैन, अनि तपाईँहरूलाई न्याय पाइन्छ? बोलेका भरमा हुन्छ, 2-4 हजार जुलुस ल्याएका भरमा हुँदैन। रोग कहाँ छ भने कुनै कुनै रोग कस्तो हुन्छ भने अपरेसनै गर्नुपर्छ, ट्याब्लेट खाएर हुँदैन। यो तपाईँहरूलाई लागेको रोग अपरेसनमा लानुपर्छ, होइन भने यी जम्मै सहकारी ठगले तपाईँहरूको पैसा खाए, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, सशक्त आन्दोलन आउनुहोस्। यो चिसोमा नगरौँ, यस्ता बुढाबुढीलाई बेकार अहिले दुःख नदिनुहोस्। पहिले सङ्गठन गर्नुहोस्, फागुनबाट सुरु गरौँ, एक महिनाको योजना बनाउँ, वारको पार गरौँ। अर्को एउटा खतरापूर्ण छ, अहिले रवि लामिछानेलाई देखाएर यी मानवाधिकार व्यवसायी र बाबुराम, जतिखेर बाबुराम दिल्ली गयो 17,000 मान्छे मरे, बाबुराम भट्टराई तराई गयो, तराई आन्दोलन भयो, बाबुराम भट्टराई रवि लामिछानेलाई भेट्न गएपछि यहाँ बङ्गलादेश वा सिरिया जस्तो केही योजना हुँदैछ, यो देश समाप्त हुन्छ, त्यसतर्फ पनि हामी सचेत हौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो।
नमस्कार। यतिखेर हाम्रो साथमा जब रवि लामिछानेलाई पक्राउ गरिसकेपछि त्यो आन्दोलनमा सशक्त रूपमा घाइते भएका एकजना रवि लामिछानेज्यूका डाइहर्ड फ्यान समर्थक हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। हजुर, हजुरको शुभ नाम के हो?
नमस्कार हजुर, स्वागत छ यहाँहरूलाई। मेरो नाम भीम कार्की हो।
हजुर
यहाँहरूले यो मिडियामा मलाई बोल्ने एउटा चाहिँ मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
भीम सर, अब तपाईँ जुन दिन रवि लामिछानेलाई पक्राउ गर्यो त्यो दिन तपाईँहरू प्रतिकारमा उत्रिनुभयो। त्यो दिन तपाईँ घाइते, सशक्त रूपमा घाइते भएर हस्पिटलको बेडमा हुनुहुन्थ्यो भन्ने सुनिएको थियो। अहिले कस्तो छ स्वास्थ्य?
यस्तो छ सर, कस्तो छ भने म चाहिँ राजसभा पार्टीका अध्यक्ष आदरणीय दाई मान्य रवि लामिछानेज्यूको चाहिँ म ठुलो समर्थक शुभचिन्तक हो।
म चाहिँ उहाँलाई चाहिँ जुन दिन शनिबार काठमाडौँबाट चाहिँ पोखरा ल्याइयो भन्ने कुरा सुनिसकेपछि म काठमाडौँबाट उहाँको शुभचिन्तक भएको कारणले गर्दाखेरि म उहाँलाई भेट्नको लागि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म उहाँबाट पोखरा आएँ। पोखरा आउँदाखेरि रासोपाको चाहिँ तपाईँको शान्तिपूर्ण चाहिँ एउटा आन्दोलन र्याली थियो। त्यो र्याली चाहिँ पोखराको चाहिँ सिडिओ कार्यालयको अगाडि सहित चोकमा एउटा चाहिँ पिपलको फेदमा चाहिँ त्यहाँ आन्दोलनको सुरुवात भइरहेको थियो त्यति बेला। अब रासोपाका समर्थक, शुभचिन्तक र कार्यकर्ताहरू पनि ठुलो मात्रामा थिए त्यति बेला, हजारौँका मात्रामा थिए। म पनि त्यही भिडमा थिएँ होइन। अनि पुलिसको पनि ठुलै मात्रा, बाक्लै मात्रामा चाहिँ नि पुलिस, सुरक्षाकर्मी साथीहरू, पत्रकार लगायत सबै खालका मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ। त्यो क्रममा चाहिँ निषेध आज्ञा भएको ठाउँमा चाहिँ तपाईँहरू अगाडि नबढ्नुहोस्, तपाईँहरू पछाडि जानुहोस् भन्ने क्रममा चाहिँ पुलिस र सशस्त्र लगायतका अन्य टिमले पछाडि जानुहोस् भन्ने क्रममा चाहिँ अनि हाम्रो रासोपाका उहाँको शुभचिन्तक कार्यकर्ताहरू चाहिँ हामी किन पछाडि जाने, हामी आफ्नै ठाउँमा छौँ, अगाडि बढेको छैनौँ भन्ने क्रममा चाहिँ सामान्य डिस्कस गरिसकेपछि मुठभेड भएर चाहिँ त्यहाँ धकेला मुकल हुने स्थिति भएको थियो। पानीका फोहोराहरू पनि चलाइयो। त्यो अवस्थामा चाहिँ त्यो धकेल मुकेल मुठभेडमा परेर चाहिँ म सशक्त घाइते भएको हो। मेरो टाउकोमा, छातीमा, घुँडामा र घाँटीमा मेरो चाहिँ गहिरो घाउहरू थियो, ठुलो घाउहरू थियो। केही समय म घाइते भइसकेपछि तुरुन्त म हस्पिटल गएँ। हस्पिटल गइसकेपछि हस्पिटलबाट चाहिँ म अब यहाँ त्यति राम्रो नहुने, भिडभाड बढी भइसकेपछि म चाहिँ घरमा आएँ। घरमा आइसकेपछि रासोपाका नेता कार्यकर्ताहरू, मेरो शुभचिन्तकहरू, आदरणीय दाइ दिदीहरू चाहिँ मेरो स्वास्थ्य अवस्था बुझ्न, जानकारी लिनको लागि मेरो निवासमै पुगेर उहाँहरूले मेरो स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। लिइसकेपछि आन्दोलन तीव्र गतिमा गइराखेको थियो, चर्किराखेको थियो। त्यसको भोलिपल्ट पनि म काठमाडौँ जानुभन्दा एक दिन पहिले पनि म अझै पनि मैले केही सहयोग गर्नुपर्छ, घाइते भए नि जे भए नि म औषधि खाँदै खाँदै मैले सकेँ भने चाहिँ मैले सहयोग गर्नुपर्छ। म जस्तो युवाले चाहिँ सशक्त तरिकाले चाहिँ बोल्नुपर्छ, म जस्तो युवाले चाहिँ आफ्नो चाहिँ कुराहरू लुकाएर राख्नु हुँदैन भन्ने हिसाबले म भोलिपल्ट पनि आन्दोलनमा सरिक हुन गइसकेपछि बिचमा मलाई सन्चो भएन, गाह्रो भइसकेपछि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि मेरो एक महिनाको बसाइपछि चाहिँ म हिजो आएर हिजो र आज 2 दिन चाहिँ फेरि आन्दोलनमा र यो चाहिँ कार्यक्रममा उहाँको रिहाईको माग गर्दै उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि पनि, भेट्नको लागि पनि म आएँ। आएपछि उहाँहरूसँग भेटघाट भयो, यहाँको चाहिँ नेता कार्यकर्ताहरूसँग, दाइ दिदीहरूसँग भेटघाट भयो। भेटघाट भइसकेपछि चाहिँ म अहिले फेरि चाहिँ यही आन्दोलनमा, यही चाहिँ र्यालीमा चाहिँ एकबद्धता जनाएर चाहिँ म अहिले हिँडिरहेको अवस्था छ।
तपाईँ फेरि पनि आन्दोलन गर्न उत्साहित हुनुहुन्छ होइन?
यसलाई आन्दोलन नभन्नु, यसलाई आन्दोलन गर्न उत्साहित हुनुहुन्छ यसलाई नभन्नु, यो आन्दोलन होइन, यसलाई आन्दोलन भन्न मिल्दैन।
अब तपाईँ त हस्पिटलको बेडमा महिनौ बसेर अब एक महिना करिब करिब एक महिनापछि आउनुभयो नि त।
सपोर्ट यसलाई एक महिनापछि आइसकेपछि उहाँहरूले गरेको शान्तिपूर्ण आन्दोलन र उहाँहरूले गरेको र्याली, उहाँहरूको मागमा चाहिँ म एकबद्धता जनाउँदछु।
अब जुन रूपमा छ नि, अब तपाईँलाई थाहा छ रवि लामिछानेज्यूलाई फेरि आज म्याद थपेर फेरि 5 दिन हिरासतमा 53 अब 5 भनेपछि 58 दिन जति राख्ने निर्णय गरिसक्यो सरकारले होइन, राज्यले। यो विषयमा के छ तपाईँको धारणा?
अब यो विषयमा थिएँ, तपाईँले सोधिहाल्नुभयो, यसमा म जवाफ दिनुपर्छ सोधिसकेपछि होइन। यो विषयमा 54 दिन राखेर फेरि 5 दिन म्याद थपेर चाहिँ उहाँलाई चाहिँ जुन किसिमले एउटा चाहिँ अन्यायमा पारेर उहाँलाई चाहिँ एउटा चाहिँ मान्नु न तपाईँको चाहिँ राज्य संयन्त्रको यो दुई तिहाईको सम्पूर्ण राज्य संयन्त्र भएका बल पावर सम्पूर्ण चिज लाएर चाहिँ उहाँलाई चाहिँ पुरै चाहिँ नि घुमाउने, यहाँबाट कहाँ लाने, पर्सा लाने, चितवन लाने, भैरव लाने, विभिन्न खोज्ने, अझै कुनै प्रमाणहरू लास्ट समयसम्म केही भेटिन्छ कि एक घन्टा अगाडिसम्म भनेर चाहिँ यो राज्य संयन्त्रै लागिरहेको अवस्था छ। यसको म घोर भर्सना गर्न चाहन्छु होइन। किनभने सहकारी छानबिन समितिले चाहिँ त्यसको प्रतिवेदनमा यति लामो 30 पानाको प्रतिवेदनमा चाहिँ रवि लामिछाने चाहिँ यो चाहिँ नि सहकारी ठगीमा हुनुहुन्न भनेर प्रतिवेदनमा क्लियर आइसकेको अवस्था र नेपाल सरकारको चाहिँ पुलिस महातहतको चाहिँ आइजिबी साहेबले लगायत अन्य चाहिँ नेता कार्यकर्ताहरूले र चाहिँ जति पनि त्यो संसदीय छानबिनमा हुनुहुन्थ्यो सहकारीको, त्यो सबैले बोलिसकेको कुरा हो यो। त्यो हुँदाहुँदै पनि उहाँलाई अझै पनि केही पाइन्छ केही भेटिन्छ कि भनेर उहाँलाई विभिन्न लाएर ए सम्पत्ति शुद्धिकरण लाउने, के लाउने के लाउने दुनियाँ लाएर एउटा व्यक्तिको अगाडि सरकारको भयभरका राज्य संयन्त्र लाएर लागिरहेको छ। यसमा मेरो आपत्ति छ, यो गर्नु हुँदैन। यसो गर्दै जाँदा एकजना मान्छेले त दुःख पाउँछ, पाउँदै गर्दाखेरि राज्यको धेरै ठुलो हानि नोक्सानी हुन्छ। यहाँ नेपाली नेपालीलाई चाहिँ दाजुभाइ दाजुभाइलाई जुदाएर पुलिस र चाहिँ हामी बिचमा दाजुभाइ दाजुभाइलाई जुदाएर कति घाइते भइरहेका छन्, कति के भइरहेका छन्, यसले राम्रो खालको म्यासेज दिँदैन। र दोस्रो कुरो के हो भनेदेखि आदरणीय रवि लामिछाने दाई चाहिँ नेपालको चाहिँ यत्रो चौथो दलको सभापति, त्यति मात्रै नभएर दुई दुईपल्ट गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेको मान्छे, उहाँले एउटा हिरासतमा बस्दाखेरि उहाँलाई चाहिँ असुरक्षित महसुस भइसकेपछि चाहिँ एउटा चाहिँ नि वर्दी लगाएको चाहिँ नि पुलिसले, हामीले न्युजमै हिजो अस्ति सुन्यौँ देख्यौँ विभिन्न पत्र पत्रिकामा मिडियामा होइन, अनि चाहिँ धरकपट गर्ने, रक्सी खाएर मातेर आएर त्यस्तो अमानवीय व्यवहारहरू गर्ने होइन भन्ने खालको कुरा आइसकेपछि अब मानवाधिकार कर्मीसँग पुगेर मानवाधिकारको टिम आएर भेट्नुपर्ने भनिसकेपछि आज यो मुद्दाले यति ठुलो इस्यु बनाइराखेको छ, सोसियल मिडियामा यति धेरै चाहिँ नि भाइरल एक्सपोर्ट भएर गइराखेको छ, यसले राम्रो म्यासेज दिँदैन। किनभने आम युवा युवतीहरू चाहिँ अब नेपालमा के हुँदैन भन्ने युवा युवती बिचमा चाहिँ एउटा भाष्य निर्माण भइसक्यो। अब यहाँ के हुँदैन, हामी विदेशै जानुपर्छ, अब यहाँ केही छैन भन्ने, विदेश भन्ने मान्छेहरू नेपालमा केही छैन, जानुहुन्न, आन्दोलन छ, कुटपिट छ, घाइते हुन्छ, मरिन्छ, पुलिस प्रशासनले राज्यले चाह्यो भने भर्खरै फसाइदिन सक्छ भन्ने खालको एक किसिमको म्यासेज गइरहेको छ अहिले जुन हेराफेरी हामीले देखिरहेको छौँ। यो राम्रो कुरो होइन। यो चिजलाई सरकारले तुरुन्त यसलाई चाहिँ नि समीक्षा गरेर यो चिजलाई सरकारले चाहिँ के कुरामा करेक्सन गर्न सकिन्छ, कसरी हुन्छ। यत्रो ठुलो दलको नेता होइन, उहाँ आफू चाहिँ आदरणीय दाई, उहाँ आफै पनि चाहिँ देशप्रेमी दाई हो, बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भनेर विश्व सामु चिनाएर गिनिजमा नाम लेखेर अथक मिडियामा प्रयास गरेर विभिन्न चाहिँ पत्रकारहरू उत्पादन गरेर यत्रो समय चाहिँ अहोरात्र खटेर कति चाहिँ हजारौँ सयौँ नेपालीको चाहिँ देश विदेशमा फसेर अल्पत्र परेर बसेका मान्छेलाई उद्धार गरेर ल्याएर अब युवाको खाँचो छ यो देशमा, युवाहरू पलायन हुनु हुँदैन, अब युवाहरू मिलेर चाहिँ नयाँ शक्ति चाहिँ गरेर खोलेर चाहिँ अब हामीले चाहिँ देशलाई चाहिँ एउटा सही मार्गमा लानुपर्छ। हाम्रा अबका पछाडिका सन्तति, हामीभन्दा पछाडिका पुस्ताले चाहिँ अब राम्रो गर्नुपर्छ, युवाले देश चलाउनुपर्छ भन्ने नारा लिएर आएको व्यक्तिलाई एउटा चाहिँ म सरकारमा आउने बित्तिकै उहाँले चाहिँ सरकारले 30-35 वर्षदेखि गर्न नसकेका कामहरू चाहिँ फाइलहरू खोल्न नसकेका कुराहरू चाहिँ उहाँले चाहिँ छोटो समय चाहिँ गृहमन्त्री हुँदा भट्टाभट खोलिसकेपछि चाहिँ उहाँलाई अन्य पार्टीका चाहिँ यी गठबन्धनका यी कुन कुन यो दुई तिहाई कुन कुन तिहाईका बहुमतका नेताहरू छन् नि अहिले जुन सरकार चलाइरहेको, उहाँहरूलाई कतै हामी पनि फस्छौँ कि भन्ने डर त्रास उहाँलाई राजनीतिक प्रतिशोध साधेर चाहिँ फसाइएको अवस्था छ, मैले यसरी देख्छु।
होइन, राज्यले छानबिन गर्न पनि पाउनु हुँदैन भन्ने हो तपाईँहरूको माग?
यस्तो हुन्छ सर, छानबिन गर्ने तरिका हुन्छ, सिस्टम हुन्छ, न्याय छ, न्यायालय छ, हरेक कुरा छ, छानबिन गर्नको लागि हरेक कुरा छ। सहकारीको न्यायालयको आदेशमा सहकारीकै केसमा यत्रो गर्नुपर्ने कारणै छैन नि सर।
न्यायालयले नै आदेश दिइरहेछ छानबिन गर्न।
सहकारीको केसको कुरा गर्नुहुन्छ भने यो त करोडौँ कुरा छ, यहाँ त अर्ब अर्बको कुराहरू छन् नि। यहाँ रवि लामिछाने त एकजना पात्र हुन् जुन चाहिँ सहकारी पीडितमा सहकारी ठगीमा चाहिँ यो सहकारीको चाहिँ छानबिन उसले चाहिँ प्रतिवेदनले चाहिँ छैन, सहकारीमा ठगी गरेको छैन भनेर प्रतिवेदनले दिइसकेको कुरा हो। अब तपाईँ जानुहोस् न, देव नेपालीलाई समातेर ल्याउनुहोस्, जीवी राईलाई समातेर लिएर आउनुहोस्, सुमेरुको चाहिँ नि भरत महर्जनलाई समातेर लिएर आउनुहोस्, अस्ति भर्खर काङ्ग्रेसको चाहिँ कार्यकर्ता श्रीमान श्रीमतीको चाहिँ एउटा चाहिँ अस्ति भर्खर मिडियामा आइरहेको त्यो सहकारी ठगी भनेर ती मान्छेलाई लिएर आउनुहोस्। त्यसपछि ललिता निवासका कुराहरू गर्नुहोस्, गिरिबन्धु टी स्टेटका झिक्नु, जे जे कति झिक्नुपर्ने यस्ता व्हाइट बटिका काण्डका कुराहरू छन्, यहाँ ढेरामक्सका कुराहरू छन्, जुत्ता कारखाना कुराहरू, शीतल निवासको जग्गै अर्काको नाममा त्यो बाँसबारीका कुराहरू गरौँ, यस्ता जग्गाहरू फिर्ता गरेका छन् कतिले। यो पाउने चिज हो सर। कानुन सम्बद्ध तपाईँले कुरा गर्नु, सरकारले कानुनमा टेकेर अनुसन्धान गर्न पाउँछ भन्नुहुन्छ भने त अनुसन्धान एकजना व्यक्तिलाई मात्रै गर्ने हो। भुटानी शरणार्थी कहाँ पुगेको छ खोइ आज? कत्रा कत्रा काण्डै काण्ड छन् त यहाँ। काण्डै काण्डको बिचमा अरू सयौँ काण्ड छ छोडेर एउटा सानो काण्डलाई राज्यले चाहिँ सारा चाहिँ प्रशासन समेत लाएर चाहिँ छानबिन गरेर साध्य हुन्छ? यत्रो ठुलो दलको नेता कहाँ भाग्नुहुन्छ उहाँ? उहाँलाई त बाहिर बसेर सौहार्दपूर्वक एउटा वातावरण बनाइदिएर राम्रो गरी बाहिर बसेर काम गर्ने वातावरण बनाएर राज्यलाई र अदालतलाई न्यायालयलाई साथ दिएर चाहिँ नि छानबिन एकदम प्रभावकारी बनाएर अगाडि लानुपर्ने होइन। यसो हुँदाखेरि छानबिनमा कति प्रभाव परिरहेको छ, कति फितलो भइरहेको छ, बाहिर मान्छे कुटपिट भइरहेको छ, घेराउ भइरहेको छ, रात दिन कालो झन्डा दिएका छन्, जुलुस गरेका छन्, नाराबाजी गरेका छन्, हजारौँ चाहिँ मान्छेहरू चाहिँ यो यस्तो अवस्था छ नेपालमा चाहिँ अनुदान लिएर आएर सरकार चलाउने अवस्था छ। विदेशका मान्छेले पैसा पठाएनन्, रेमिटेन्स पठाएन भनेदेखि भात खाने अवस्था रहँदैन यहाँ होइन। यस्तो लाथालिङ्ग डामाडोल अवस्थामा चाहिँ नि एउटा व्यक्तिलाई चाहिँ मुख्य एउटा पात्र बनाएर यत्र लाखौँ मान्छेहरू चाहिँ रोडमा उतारेर बुढाबुढीको देख्नु न तपाईँ यहाँ मिडियामा 80-90 वर्ष बुढाबुढी, म पनि सहकारी पीडित हो, मेरो पनि सहकारीले चाहिँ पैसा खाएको छ, म पनि पीडित हो। सहकारी पीडितलाई न्याय दिनुपर्छ सरकारले, राज्यले त पनि सक्छ।
होइन, जुन रूपमा अहिले काङ्ग्रेस र एमाले जबरजस्त रूपमा उठाएको कुरा के भने हाम्रा ठुला नेता जेल जाँदासम्म हामीले सडकमा आगो बालेनौँ, चुइक्क बोलेनौँ, तपाईँहरू न्यायालय विरुद्ध किन बोल्नुहुन्छ? तपाईँले त अपलायना गर्नुभयो अरे अदालतको।
उहाँले त्यही गर्नु भएन, उहाँहरूले त्यही ढुङ्गामुढा हान्नु भएन, त्यही आगो बाल्नु भएन, त्यही सडकमा आन्दोलन गर्नु भएन र त उहाँहरू कारवाहीमा पर्नु भएन।
छोडिदिनु भयो, खोइ त अब कसलाई कारवाही भयो? अस्ति पहर ऊ पूर्व गृहमन्त्री आफै भित्र चाहिँ भुटानी शरणार्थी केसमा पसेर चाहिँ नि बाहिर निस्किनु भएन, खोइ कारवाही भएको? यस्ता कति एकदेखि तपाईँ गन्दै जानुहोस्, यस्ता त तपाईँले अहिले 2 मिनटमा यस्ता 100वटा काण्ड भेट्नुहुन्छ तपाईँको। खोइ कारवाही भएको, खोइ कसलाई कारवाही भएको छ? जीबी राई, जीबी राई, जीबी राई, यही केसमा जोडेको मान्छे होइन गोर्खा मिडियामा? कहाँ छन् जीबी राई? किन नल्याएको? किन सरकारले ल्याउनु नसकेर नल्याएको कि डरले नल्याएको? जीबी राई चाहिँ कहाँ छन्? के कसले ल्याउने हो? एउटा सरकारले चाह्यो भनेदेखि विश्व अधिराज्यबाट बसेको मान्छेलाई यदि ऊ करार अपराधी ठहर भइसकेको मान्छे न्यायालयबाट हो भनेदेखि रेड नोटिस जारी गरेर हुन्छ कि रेड कर्नर गरेर हुन्छ कि अर्को थर्ड देशको चाहिँ अर्को देशको पुलिससँग समन्वय गरेर हुन्छ, सरकारसँग वार्ता गरेर हुन्छ कि यहाँ लाखौँ मान्छेको चाहिँ मरिरहेका छन्, लाखौँ मान्छे डुबिरहेका छन्, ल्याउन सकिन्छ के? न्याय सरकारले साँच्चै नै दिने हो, कारवाही गर्ने हो, इन्भेस्टिगेसन गर्ने हो, गर्ने सकिन्छ। यही राज्य संयन्त्र लाओस् त जीबी राईलाई, लाओस् त 2 दिनमा, विदिन 2 डेजभित्र जीबी राई यहाँ झिकिन्छन्। ल किन नल्याएको? के कारणले नल्याएको? कसले नल्याएको? ल तपाईँ त्यही कुरा गर्नुहुन्छ भने अब आज एउटा व्यक्तिको लागि राज्य संयन्त्र लाएर यसरी व्यक्तिलाई दुःख दिइराखेको छ, यस्तो तरिकाले चाहिँ घुमाइराखेको छ, बाहिर बसेर गर्न दिइराखेको छैन। यत्रा मान्छेहरू समर्थक र शुभचिन्तकहरू देश विदेशदेखिबाट आएर बसिरहेका छन्, सातवटै प्रदेशमा नारा जुलुस भइराखेको छ, सातवटै प्रदेशमा भएका गाडी संरचना पुलिस प्रशासन सारा चाहिँ नि आन्दोलनकारीको चाहिँ नि पछाडि पछाडि खटाइराखेको छ, रोड जाम छ। त्यसो हुँदाखेरि राज्यलाई कति घाटा छ के? जति पैसा नि खर्च भएको छ त्यसको डबल चौबर त यो गर्दा गर्दै यो 54 57 58 दिनको पेटमा त त्योभन्दा बढी लाखौँ करोड रुपियाँ खर्च भएर गइसक्यो, राज्यको सम्पत्ति दोहन भएर चाहिँ नष्ट भएर गइसक्यो कि। अब राज्यले सोच्नु पर्दैन, यही ताल गर्ने हो भने धेरै टाइम लाग्दैन, अब युवाहरू बाठा भइसक्यो।
अर्को जुन कुरा छ नि, आज 5 दिनको म्याद थप्यो, 5 दिनपछि पनि उहाँलाई छोडिएन, पुपक्षका लागि पठाइयो भने के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने? हामी त उहाँको रिहाईको माग गरिराखेको छौँ, उहाँलाई चाहिँ नि उहाँको रिहाईको माग गरिरहेका छौँ। उहाँ निर्दोष हो भने हामीले राखेको छ, यदि दोषी हो भने यदि दोषी देखिनु भयो भनेदेखि अब निष्पक्ष छानबिन हुनु पर्यो होइन?
दोषी देखिनु भयो भने
निष्पक्ष छानबिन हुँदाखेरि
त्यो छानबिनलाई निष्पक्ष जस्तो लाग्दैन तपाईँलाई? विश्वास नगर्नु भएको
खोइ त अब छानबिन, खोइ त अब विश्वास कसरी लाग्छ? यत्रो सहकारीको चाहिँ नि छानबिन समिति बन्यो, ठगीको चाहिँ यत्रो समिति बन्यो, समितिले एकदमै राम्रो क्लियर कट छ। अहिले सरकारै दुई तिहाईको छ, एमालेको सरकार काङ्ग्रेस सरकार छ, त्यो अहिले एमाले सरकारकै मान्छे एमालेकै मान्छेले चाहिँ भनेको होइन नि, के अरे उहाँ चाहिँ नि सहकारी ठगीमा संलग्न हुनुहुन्न भनेर बोलेको कुरा त प्रतिबन्धले दिएको कुरा हो त त्यो कुरा। फेरि अहिले उहाँ दोषी हुनु, कहिले दोषी छैन भन्ने, कहिले दोषी छ भन्ने, फेरि त्यही मान्छेलाई चाहिँ यसरी चाहिँ ए गरिरहेको छ। मानव अधिकारका मान्छेहरू आउनुपर्ने, दुनियाँ देश विदेशदेखि लिएर दुनियाँ मिडियामा सर्वत्र विश्व बजारमा आजको यो कुराहरू फैलिरहेको छ। त्यसको सामु चाहिँ कुनै एकजना मान्छेले एउटा राज्य पक्षले या कुनै एउटा व्यक्तिले गलत गरिदियो भने आम जनताले दुःख पाउनुपर्ने, उसको कारणले गर्दा हामीले कान काट्नुपर्ने, हामीले नाक काटेर फ्याँक्नुपर्ने, त्यही हो राज्यको दायित्व। कतिपय कुरा त राज्यले कतिपय कुरा त सस्पेन्डेड राखेर चाहिँ अनुसन्धानमा प्रभाव बाहिर चाहिँ फितल नहोस् भन्ने तरिकाले राखेर राम्रो गरी गएर पनि त छोड्नुपर्ने कुराहरू होला नि त।
होइन? तपाईँले को देशको न्यायालयप्रति विश्वास छैन कि या यो सरकारप्रति विश्वास छैन तपाईँको?
न्यायालयप्रति विश्वास छ तर सरकारप्रति विश्वास छैन। सरकारप्रति किन विश्वास छैन भने एकजना व्यक्तिको लागि यहाँ 1000 व्यक्ति लडाइरहेको छ सरकार, बिहानदेखि बेलुकासम्म, एक दिन होइन, दुई दिन होइन, यत्र महिनौ दिन भइसक्यो। हेर्नुहोस् त, सरकारले यो कुरा बुझ्नु पर्दैन?
त्यसो भए न्यायालयबाट रवि निर्दोष भएर निस्किनुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ
निस्किनुहुन्छ उहाँ न्यायालयबाट निर्दोषबाट निस्किनुहुन्छ, हामी घन्टी बोकेर हातमा बसेका छौँ बजाउनलाई होइन, उहाँ कति बेला निस्किनुहुन्छ हामी घन्टी बजाउन रेडी भएर बसेका छौँ। ल यति तपाईँ बुझ्नुहोस् होइन। उहाँ अझै पनि घन्टी लिएर हामी घन्टी बजाएर स्वागत गर्न फुलमाला लिएर हामी रेडी भएर बसेको छौँ।
रेडी भएर बस्नु भएको छ?
अझै पनि सरकारले यही तरिकाले राजनीतिक प्रतिशोध साधेर उहाँलाई केही समय लन्ठ्याउने, केही समय चाहिँ यसै गरी घुमाउने, लन्ठ्याउने, दुःख दिने कार्य गर्यो भनेदेखि अब तपाईँ हेर्दै जानुहोस्, यो मैले भन्नु पर्दैन। युवाहरू होइन कसरी जाग्छन्, सर्वसाधारण कसरी बाहिर निस्किन्छन् भन्ने कुरा तपाईँले आजको 12, 15, 20 दिनपछि देखिहाल्नुहुन्छ। साथै प्रदेशबाट कुन रूप लिन्छ आन्दोलनले, के हुन्छ भन्ने कुरा यो मैले भन्नु पर्दैन, तपाईँहरूले देखिहाल्नुहुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
बोल्ने मौका दिनुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँ लगायत यहाँको टिमलाई नै मेरो तर्फबाट फेरि पनि।